सेवान्य अनि नमस्कार है सबैमा। हजुरहरूलाई स्वागत छ फेरि पनि सुसी भ्लगमा। अनि म आज हजुरहरूलाई चटपटे बनाएर देखाउँदैछु। चटपटेको झटपट रेसिपी हजुरहरूको सामु राख्दैछु। हामीहरूलाई सबैभन्दा पहिलो चाहिने कुरा चाहिँ चटपटेको लागि मुरै। मैले साथैमा मसिनो मसिनो 3वटा आलु मसिनो यहाँनिर चप गरेर लिएको छु। अनि मैले यहाँ हल्दीरामको भुजा अलिकति लिएको छु। साथैमा नुन अनि बिरे नुन स्वाद अनुसार, अलिकति तिखालाल, यो रङ खुर्सानी हो, मस्टर्ड ओइल, हाफ निम्बु, दुईटा डल्ले खुर्सानी अनि एउटा प्याज र एउटा टमाटर। साथैमा मैले हरियो मटर, पेरी पेरी सानो पकेटको एक पकेट, सोया स्टिक अनि मैले यहाँ कुरकुरे लिएको छु। र म हजुरहरूलाई अब चटपटे बनाएर झटपट रेसिपी देखाउँदैछु। सबैले अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला भन्ने आशा लिएको छु। भन्दा अब म प्याज टमाटर काट्न गइरहेको छु साथीहरू। र अब मैले प्याज र टमाटर पनि काटिसकेँ र मैले लगाइदिएँ एक बाउल मुरै। मैले यसमा लगाइदिँदैछु भुजा। मैले भुजा पनि साह्रै ज्यादा लिएको छुइनँ, ठिकैको भुजा लिएको छु। सानो प्याकेटको कुरकुरे लिएको छु। अब म यसमा सानो प्याकेटको एक पकेट सोया स्टिक लिँदैछु। मैले सानो प्याकेटको अलिकति हरियो मटर पनि लिँदैछु। अनि मैले यसमा लिएँ आलु। म यसमा लगाउँदैछु रङ खुर्सानी। रङ खुर्सानीको धुलो हो यो। मैले यसमा लिएँ हल्का बिरो नुन अनि नुन लिएँ सादा नुन। अनि मैले यसमा लिएँ मस्टर्ड ओइल। साथैमा अब मैले यसमा लगाउँदैछु टमाटर अनि प्याज। यो चाहिँ साथीहरू डल्ले खुर्सानीको एकदमै पिरो छ। अचम्म। अब म यसमा लगाइदिँदैछु डल्ले खुर्सानीको किमा। मैले मसिनो गरेर काटेको छु डल्ले खुर्सानीलाई। म यसमा पेरी पेरीको हल्का डस्ट लाउँदैछु। अब म यसमा चाहिँ निम्बु लगाउँदैछु। एकदमै चटपटे पिरो अनि मिठो चटपटे, पिरो अनि मिठो चटपटे बनाउँदैछु साथीहरू। हेर्नुहोस् है, यति मिठो छ। ल अब हाम्रो चटपटे रेडी भयो। मैले अब सर्भ गर्दैछु साथीहरू। एकदम मिठो अनि टेस्टी चटपटे। हजुरहरू पनि बनाएर खानु होला है। गरम महिनामा चाहिँ एकदमै मजा आउँछ यो खानु। यो गरम महिनामा यसको स्वादै अर्को हुन्छ जस्तो लाग्छ मलाई। हेलो आएको लिनुपर्छ साथीहरू, कस्तो भएछ चटपटे।
हजुरहरूलाई कस्तो लाग्छ भिडियो है, लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु नबिर्सनु होला। अनि भन्दै आजको मेरो यो रेसिपी है यही समाप्त गर्दछु। हजुरहरू पनि यसरी नै बनाएर खानुहोला।